Not just waterfall vlog कि, बट then rain vlog पनि हुनेवाला छ है त। पानी मस्तै परिरहेछ। ल अब यति राम्रो झर्नालाई छोडेर जानुपर्ने हुन्छ होइन, किनभने योभन्दा ठुलो झर्नामा जानु पऱ्यो नि त हामी पनि। रियल एडभेन्चर चाहिँ तपाईँको अब त्यो पोइन्टबाट जब झर्छ नि होइन, त्यहाँदेखि बल्ल सुरु हुन्छ क्या। ल फाइनली चाहिँ लाउके झर्नालाई देखिसक्यौँ हामीले होइन। यो सिजनमा चाहिँ तपाईँहरूले होइन के खानेकुरा नबोकी आउनु भयो भने यहाँ यसो अर्ग्यानिक चाहिँ खानेकुरा पाइन्छ। यहीँको अर्ग्यानिक लोकल होइन दिदी? पानीको फोर्स कति ठुलो छ भनेर चाहिँ आफै हेर्नु होइन। हेलो नमस्ते everyone, welcome back to my channel। फेरि पनि अब आजको भ्लग चाहिँ तपाईँहरूलाई कहाँ हुनेवाला छ, मैले तपाईँहरूलाई पहिल्यैदेखि भन्थेँ त्यो ठाउँमा लग्छु भनेर, which is Lauke झर्ना नुवाकोटमा रहेको। सो let's go आज। अनि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के देखाउँछु भनेदेखि पानी मस्तै परिरहेको छ हिँड्ने बेलामा होइन। सो निस्किन चाहिँ पाएको छैन म अहिले। So but no worries, we have raincoat होइन। आज चाहिँ म र मामा जाँदैछौँ। हेलो मामा। हेलो। आज चाहिँ म र मामा जाँदैछौँ, तपाईँहरूले देखिहाल्नुभयो। अब पानी परिरहेछ, पानीलाई वेट गर्दैनौँ because we have raincoats है। सो we will go. पानी परे पनि भ्लग चाहिँ तपाईँहरूलाई बनाएर देखाउनेवाला छु। सो हेर्नु, रमाइलो गर्नु। एन्ड then योभन्दा अगाडिको भ्लग जुन चाहिँ थियो लखेनचोरीको, कस्तो भयो कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि भनिदिनु होला। So I see you guys on the way now. ल गाइज, तपाईँहरूलाई चाहिँ होइन अब आज not just waterfall vlog कि, बट then rain vlog पनि हुनेवाला छ है त। पानी मस्तै परिरहेछ, अहिले चाहिँ अलिअलि कम भए जस्तो भयो होइन। म चाहिँ एउटा काम थियो त्यही भएर माथि बालुवाटार गएर आइहालेँ हो। सो अहिले चाहिँ अब जान आँटेको हामी लाउके हो। लाउके पनि त्यही हो, तपाईँहरूलाई अस्ति लखेनचोरीको भ्लगमा भने जस्तै लखेनचोरीको भ्लगमा त्यो चौकीदेखि राइट जानु पर्थ्यो भने अहिले चाहिँ हामी सिधा जान्छौँ त्यहाँबाट। अनि त्यहाँपछि चाहिँ तपाईँको मैले पहिलाको भ्लगमा नि देखाएको थिएँ तपाईँहरूलाई बाटो चाहिँ, तर आज चाहिँ फुल डिटेलमा हेर्छौँ हामी कहाँ कस्तो हो भनेर, अनि बाटोको कन्डिसन के छ। अब अहिले पानी परिरहेको छ, सो बाटो राम्रो होला भन्ने होइन आश त नगरौँ, तैपनि let's have a positive faith and then go, के हुन्छ let's see. तर जे भयो नि राम्रै हुन्छ भनौँ। होपफुल्ली वाटरफल चाहिँ पुरा त्यो हिलो नहोस् होइन, भल नहोस् भनौँ न, वाटरफल वाटरफल जस्तै देखियोस् भन्ने कुरा हो। ल let's go guys. मेरो चाहिँ होइन एउटै सिद्धान्त हो क्या पानीमा होइन, अब हुन त अब भनेर हुने होइन नेचुरल कुरालाई, कि पानी ठुलो परोस् कि पर्दै नपरोस् भने जस्तो लाग्छ क्या। यो मसिनो झरी पानी पऱ्यो भने चाहिँ लास्टै झ्याउ हो क्या। अब तपाईँको मसिनो पर्छ निस्क्यौँ कतै भने पनि पानी छ भने जस्तो हुन्छ, ननिस्क्यौँ भने पनि पानी यति त हो भने जस्तो हुन्छ होइन। त्यही भएर कि पानी चाहिँ ठुलै परोस् अनि टक्कै रोकियोस् होइन, कि पर्दै नपऱ्यो भने हुन्थ्यो नि। एक घन्टा भइसक्यो पानी परे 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 परे, त्यही नि एउटै पेसमा छ क्या मसिनो। ल त्यही हो गाइज। अनि तपाईँहरूको स्याटरडे हिजो कस्तो भयो होइन? अब होपफुल्ली अब सन्डे पनि बिदै हो अहिले त है, सन्डे पनि तपाईँहरू घुमघाम राम्रै भइरह होला। तपाईँहरूको नि होलिडे इन्जोय गर्नु, रमाइलो गर्नु। अब मनसुन सिजन छ होइन, त्यही हो, अब केयरफुल चाहिँ भएर हिँड्नु। अब हामी त दुईजना छौँ मामा भान्जा, तैपनि अब हामी त फुल्ली प्रोटेक्टेड भएर हिँडिरहेको छौँ नि त रेनकोटहरू युज गरेर। सो तपाईँहरू पनि कतै जाँदै हुनुहुन्छ भने चाहिँ be protected and then have fun, किनभने पानी पऱ्यो भनेर घरमै मात्रै बसेर पनि भएन, रमाइलो गर्ने भनेर यत्तिकै हावादारीमा हिँडेर मात्रै पनि भएन होइन। इदर वे आफू सेफ चाहिँ हुनु पऱ्यो, त्यही हो। अब पानी झन् झन् ठुल्ठुलो चाहिँ पर्दैछ यता यता आएपछि। Let's see अब माथि गइसकेपछि के हुन्छ।
Dripping like gold, you got me so wild. Dripping like gold, I'm a queen, I'm a queen, I'm a queen. Dripping like gold, you got me so wild. I'm out of control. I'm a queen.
बाउडेश्वरीको झरना थाहा छ भने त्यो चाहिँ यो पोइन्टबाट यता तल झर्ने हो होइन। अनि हामी चाहिँ आज झोरतिर होइन, झोरमा नि प्याक रहेछ है आज चाहिँ, आइतबार भएर होला। झोरको झरना पनि, मन्दिर पनि छ, झरना पनि छ होइन। सो त्यो रिजनले गर्दा नि फेमस छ। Plus one of the nearest destination that is हुन्छ नि like easily accessible for everyone के। त्यही भएर पनि तपाईँहरू पनि त्यहाँ आउन सक्नुहुन्छ। टाढा जान मन छैन भने चाहिँ, र यदि टाढा टाढा जान मन छ, एडभेन्चर एक्सप्लोर गर्न मन छ भने चाहिँ हामी जसरी नै हिँड्न सक्नुहुन्छ। या त हामीलाई भन्नु, मलाई भन्नु होइन, अनि we can go together as well. Last भ्लगमा मैले तपाईँहरूलाई जुन चौकी देखाएको थिएँ त्यो चौकीबाट राइट जाँदा चाहिँ लक्ष्मीछोरी भनेको थिएँ नि त होइन। सो अहिले चाहिँ हामी यता नगइकन हामी लेफ्टतिर लाग्छौँ। बिचमा अलिअलि सानो सानो झरनाहरू पनि छ यतातिर पनि, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु म होइन। र त्यो देखाए सँगसँगै आजको हाम्रो मेन डेस्टिनेसन भनेको लाउके झरना हुनेछ। त्यो त अभियसली हेर्ने नै छ, मच अवेटेड भ्लग भनौँ न मेरो लागि चाहिँ, तपाईँहरूलाई देखाउनको लागि है। म लाउके पनि त्यही हो, अब यतातिरको झरना चार पाँचचोटि पाँच छचोटि नै गइसकेको छु नि त सबै नै। So I am much excited to show you guys as well. So हेर्नु, अनि तपाईँहरूले के चाहिँ गर्नु पऱ्यो त, सपोर्ट चाहिँ गर्नु पऱ्यो है। नयाँ हुनुहुन्छ भने च्यानललाई please do subscribe, share my channel, do like, comment. अनि पुरानो हुनुहुन्छ भने एज अलवेज सपोर्ट गरिरहनु भएको छ, गरि नै राख्नु। यतातिर चाहिँ बाटोमा यसरी पानीहरू आइरहेको हुन्छ होइन। सो ल मैले भनेको एउटा त्यहाँ छ, एउटा बिग वान अफ the अर्को यो पोइन्टबाट जाँदा चाहिँ झरना भनेको अट्र्याक्सन यहाँ हो है। अब रिभर क्रसिङमा आइसकेपछि होइन वान स्प्ल्यास मोमेन्ट त बन्छ नि। सो ल होइन एउटा स्प्ल्यास मोमेन्ट है।
Lost in this cosmic abyss, my mind takes flight. The echoes pulsating, setting the stage for the night. Collecting melodies, guide me through the unknown. In this abstract in my soul, I feel at home. Navigating the depths like a jazz improvisation. New chapter inside my soul, crossing vibration. Deep house beats like stars burning in the sky.
ल अब यति राम्रो झरनालाई छोडेर जानुपर्ने हुन्छ होइन, किनभने योभन्दा ठुलो झरनामा जानु पऱ्यो नि त हामी पनि। फर्काउनु लाग्यो हो साथी, झुक्किनु भएछ, झुक्काइदिया त। ल अर्को झरना यहाँ छ, यहाँ चाहिँ सट्टा जाऊँ न। जुत्ता भिन्ने के झरनामा मेन त अब केही छैन। अब अहिले त तपाईँको पानी पनि रोक्यो, घाम पनि लागिरहेछ होइन। अनि मान्छेहरूले पानी पर्दा नहिँड्नु भन्छ, that is very good, राम्रो हो होइन। तर पानी अलिअलि पर्दैछ भने अब यत्तिको भ्यू खुल्छ, यत्तिको लाइक मजाले हुन्छ नि इन्जोय गर्न पाउने टाइम हुन्छ। भ्यू पनि फेरि अरू बेला र पानी परेपछिको भ्यू is different क्या। अनि किन नहिँड्नु, अब घुम्न लत लागिसक्यो, अडिक्ट भइसकेको छ होइन, नजा भन्न त कसरी मानोस् मनले। त्यही भएर हामी चाहिँ घुम्न आएको छौँ होइन लाउकेतिर, तपाईँहरूलाई नि देखाउन लाउके जाने बाटो कस्तो छ, लाउके कस्तो छ अहिले भनेर तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु गाइज। अब ल यो पोइन्टमा भ्यू खुला छैन, नभए यस्तो दामी देख्थ्यो। यहाँ पनि बाटोमा छ, यो डेन्जर पोइन्ट हो अर्को, पानी परेको बेलामा सुरुरुरुरु मजा आउँछ पानीमा भिन्नलाई। ल तपाईँहरूलाई अब अलि तल तलै गएपछि भेटौँ है त, किनभने सबै रोडै हो यो। यो रोडहरू धेरै नै देखाइसकेको छु मैले होइन। मेन भनेको सी भ्यू चाहिँ बवाल खुल्या छ पानीपछि, होपफुल्ली लाउकेतिर नि भ्यूहरू खुल्या होला होइन। त्यति भन्दै हामी चाहिँ जाउँ अब होइन त। यो पानी परिसकेपछि चलाउन चाहिँ छुट्टै आनन्द आउने क्या है, आनन्दले जान पाइयो, आनन्दले चलाउन पाइयो। रमाइलो आइरहेछ, रमाइलो भइरहेछ केटाकेटी हो।
झर्ना त कति क्या अब ल होइन, मैले अस्तिको भ्लग पनि भनेको थिएँ, यहाँबाट पारीको झर्ना त कति हो कति क्या। झर्ना एक्सप्लोर गर्ने हो भने यतै म यो एरियातिर मात्रै होइन, एक हप्तामा पनि सकिँदैन क्या, त्यति धेरै झर्ना छ। कहाँ कहाँ झर्ना पनि कति धेरै छ यार। फेरि मान्छेहरूको त्यही हो, फेमस भएपछि जान्छन्, फेमस नभएसम्म जाँदैनन् है, गाह्रो छ। Let's go for a ride है त गाइस एकछिन। ले तपाईँहरूलाई भने जस्तै बाटोभरि के देख्न सक्छौँ त हामीले, झर्नै झर्ना। यहाँ पनि एउटा सानो झर्ना छ, मन्दिर पनि छ। बाटोमा कसैलाई केही नहोस् भनेर प्रेयरको लागि हो त्यो चाहिँ होइन, जहाँसम्म मलाई लाग्छ त्यही हो। अब अरू केही रिजन छ भने चाहिँ थाहा भएन, भन्नु होला तपाईँहरूलाई थाहा छ भने। के हो मकै सक्यो पोल्दै, अर्को छ। यस्तो गर्मीमा नि मकै पोल्दै डिस्ट्रिब्युट गरिरहेको छ यार। अन्त खानुको मजा छुट्टै छ पानी परेको बेलामा होइन। अहिले आउँदा चाहिँ होइन यतातिरको पोइन्टको मैले धेरै भिडियो बनाएको छैन, किनभनेदेखि चाहिँ रोड सबै स्ट्रेट हो, काहीँ केही झुकिने बाटै छैन, अनि रोड राम्रै छ। अब सो यो बाटोहरू पहिला नि बनाइसकेको भएर चाहिँ मैले खासै धेरै नबनाएको हो। अब अहिले मेन लाउके जाने पोइन्ट जहाँ आउँछ नि त्यहाँदेखि चाहिँ अनि बनाउँछु, त्यहाँदेखि चाहिँ छुट्टै रमाइलो हुन्छ। ल गाइस, लाउके जाने पोइन्ट पनि आइपुग्यो होइन। अलि अगाडि नै खिचेको रिजन चाहिँ सो that तपाईँहरूलाई सजिलो होस्, कोही पनि बाटो नहराओस् भनेर हो है। ल okay, I wait and then show you है त, stop and then show. So यो पोइन्ट आउँछ होइन, यतादेखि आउँदा यो पोइन्ट आइसकेपछि तल जानु भने चाहिँ मैले पहिल्यै भनेको थिएँ, गएको पनि छु, छरेतिर पुग्ने हो। र यहाँ लेखिरहेको छ मजाले पहेँलो बोर्डमा, बोर्ड च्यातिसकिसकेको रहेछ, छरे झर्ना भन्छ। र अब यहाँ मान्छेहरूले चाहिँ लाउके भनेर चिन्छ। 3 किलोमिटर छ यहाँदेखि। बाटो चाहिँ अलिअलि के छ कसो छ तपाईँहरूलाई देखाइ नै हाल्छु है त। ल यहाँदेखि चाहिँ अब हामी के गर्नुपर्ने हुन्छ त, माथि उक्लिनु पर्ने हुन्छ। तपाईँहरू पनि आउनु, रमाइलो गर्नु। लाउके बवाल छ, रमाइलो छ। अब भयो भने तपाईँलाई लाउकेको दुईवटा झर्ना छ होइन, दुइटै देखाउन ट्राई गर्छु। अब वेदरले साथ दिएन भने चाहिँ एउटा मेन झर्ना जुन हो त्यही मात्रै देखाउँछु है त। बाटो पनि बवाल छ है गाइस, माथि चाहिँ अलिअलि चाहिँ। तपाईँहरू यो लाउकेमा मैले देखाएको पोइन्टबाट उक्लेपछि सबै उकालो है गाइस होइन। कसैको बाइक स्कुटर नतान्ने छ भने चाहिँ गाह्रो पर्ला। सो प्रपर मेन्टेनेन्स भएर मात्रै लिएर आउनु होला। उकालो चाहिँ उकालै छ मजाले माथिसम्मै। अब एउटा पोइन्ट आउँछ, यहाँ माथिसम्म एउटा पोइन्ट छ होइन, त्यो पोइन्टदेखि चाहिँ तपाईँको ओह्रालो हो होइन, त्यस्तो उकालो छैन। त्यसपछि ऊ त्यहाँ माथिसम्मै हो भनौँ न, ऊ त्यो वेट है त, देखाउँछु तपाईँहरूलाई। गाडीहरू नजाने भएर चाहिँ यसरी लिएर आएर राख्छ अनि जान्छ होइन। अब हामी चाहिँ जानुपर्छ। ल सेट, बाटो त यो पोइन्टमा आएर पार्किङ गर्नु भए यता र यता अप्सन छ होइन। स्टार्टिङमा यस्तो छ बाटो चाहिँ, so be careful and then come. अब अहिले चाहिँ स्कुटरहरू लाँदा चाहिँ यस्तो यस्तो गाह्रो छ त्यहाँ होइन। ल अब स्कुटर तानेन, मामाले हेल्प गरिदिनु लाउनु भएको छ। सो तपाईँहरू आउँदा चाहिँ केयरफुल भएर आउनु होला है त। अब अर्कोचोटि त नआउने होला तपाईँहरू। अनि मेरो 8th यो। ल रियल एडभेन्चर चाहिँ तपाईँको अब त्यो पोइन्टबाट जब झर्छ नि होइन, त्यहाँदेखि बल्ल सुरु हुन्छ क्या बाटो चाहिँ। फेरि मरद छ मरद। ठिक छ बाटो जस्तो भयो नि। सिट यता ढाल्नुपर्ने। Nice one. यस्तो हो क्या, अब यस्तो बाटोमा चाहिँ होइन, अब ज्ञान दियो भन्ला, ज्ञान दिए होइन, तर यस्तो बाटोमा चाहिँ मेन भनेको लिग हेर्नुपर्छ क्या। सिधै बिचमा हाल्छु भन्न नि भएन, साइडमा हाल्छु भन्न नि भएन क्या। लिग च्यापेर गयो भने सजिलो हो। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ त्यसरी नै आउनु होला। Wow guys, look at the view होइन, झर्नै नदेखिँदा यति अगाडि नै यस्तो दामी भ्यू छ क्या यहाँ, दामी दामी। ल नाइस, let's go. ओहो बाटो त यतैबाट गइदिउँ न होइन। हस् हस्, धन्यवाद बुवा यसरी बाटो बनाइदिनु भएकोमा है। हामी घुम्न आउने मान्छे सजिलोसँग घुम्न आउन पाउँछौँ। ल यस्तो भयो भने चाहिँ रमाइलो हुन्छ। अब हामीलाई पनि, उहाँहरूलाई नि अब टुरिज्म बुस्ट हुन्छ नि त गाउँमा होइन। Nice one. ल बाटो हेर्नु न तपाईँहरू पनि होइन, माथिसम्मै कतासम्म हुन्छ। अब धेरै छैन, एउटा दुइटा पोइन्ट हो, अलिकति अफ रोड मात्रै सुरु त हो, त्यस्तो खासै बिग्रिया नै भनेर चाहिँ भन्दिनँ म होइन, तर अलिअलि बानी नहुनेलाई चाहिँ गाह्रै हो है फेरि। तपाईँहरूलाई बानी छैन अफ रोडमा हिँड्ने, हिलोमा हिँड्ने भने चाहिँ छुट्टै झन्झट हो, नत्र भने त रमाइलो छ। पानी छिटा गाइस, पानी नपरोस्, मेन भनेकै पानी हो, पानी नपर्दियो भने चाहिँ हुन्थ्यो। पानी पऱ्यो भने त फेरि वाइल्डै ठुलो बाढी आइदिन्छ नि यहाँ त लाउकेमा त। जान दिउँ अनि जाऊँ ल हामी पनि। ल पहिला मान्छेहरूलाई जान दिउँ न होइन, नभए फेरि बाइकले हिलो छ्याप्यो भने त हामीलाई त केही हुँदैन, उनीहरूलाई अब छिट छोयो कहाँ, उनीहरूलाई झ्याउ हुन्छ नि त। त्यही भएर let's respect them as well. अनि हामी पनि गइदिउँ सर लाएर। Nice one. नभए रातो माटोमा फेरि स्वाट्टै चिप्लिन्छ क्या होइन, केयरफुल हुनु पऱ्यो। अघिसम्म पानी परेर गाह्रो भइरहेको थियो होइन, रोकेला भनेर अब अहिले रोकेको, रेनकोट फुकाला छैन नि त, रेनकोटले यहाँ पसिना निकालिसक्यो भित्रबाट। ल गाइस बबाल बबाल झर्ना त्यहाँ छ, लाउके झर्ना है त। यसो मोबाइलबाट क्लिक गर्छु अनि then let's go and let's see. ल फाइनली चाहिँ लाउके झर्नालाई देखिसक्यौँ हामीले होइन। लाउके झर्ना चाहिँ त्यहाँ छ। आज चाहिँ पानी ठुलै छ, ठिकै छ, त्यस्तो धेरै ठुलो नि भन्दिनँ म, बट then पानी पऱ्यो भने चाहिँ अलिअलि त्यहाँको पानी फोहोर देख्न थालिसक्यो यहाँबाट नै। सो बाढी जानेवाला छ, सो ढिला नगरी जाउँ। अब यहाँबाट चाहिँ तपाईँको लगभग 15 मिनट्स जतिको वाक छ। मान्छे आज क्राउड धेरै नै रहेछ होइन। सो चाहिँ यति टाढा छ लाउके, अब हामी जाने त्यति नजिक नै हो। So let's go. चाहिँ बाइक होइन मैले चाहिँ माथि राखिनँ, अब अलिकति डिफ्रेन्ट भनौँ होइन। मैले चाहिँ बाइक तलै लिएर आएको छु। यहाँ अर्को एउटा पनि बाइक रहेछ, जम्मा दुईवटा मात्रै बाइक छ यता चाहिँ होइन। सो एउटा चाहिँ कसको नो आइडिया। ल अब हामी चाहिँ यहाँदेखि वाक गर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, मामा चाहिँ अगाडि वाक गर्न थालिसक्नुभयो। यो चाहिँ भएन है गाइजहरू, तपाईँहरू आउँदा पनि गर्नु हुँदैन भने त राम्रो, तर यो चाहिँ भएन, यस्तो चाहिँ फालिदिनुपर्छ क्या आफूले खाएको यार। ल गाइज let's go. झर्नासम्म सर्ट हाइक 15 मिनट्स होइन, अनि त्यहाँ पछि आइपुग्छ लाउके झर्ना। यो सिजनमा चाहिँ तपाईँहरूले होइन के खानेकुरा नबोकी आउनु भयो भने यहाँ यसो अर्ग्यानिक चाहिँ खानेकुरा पाइन्छ। यहीँको अर्ग्यानिक लोकल होइन दिदी? ल सुनिहाल्नु भयो, यसरी अर्ग्यानिक लोकल फ्रुट्सहरू चाहिँ पाइन्छ खानालाई होइन। सो खानेकुरा बोकेर आउनु भएको छैन भने टेन्सन चाहिँ गर्नु पर्दैन, भोक लाएर चाहिँ मरिँदैन यतातिर है त। सो झर्ना चाहिँ देख्न सक्नुहुन्छ यताबाट। Let's see, दामी छ है। अनि वान रङ इन्फर्मेसन गाइज है, बाइक पार्किङ गरेदेखि यहाँ आउन मलाई चाहिँ 5-4 मिनट लाग्यो। मैले 10 to 15 भनेको थिएँ, मैले आज याद गरेको। यहाँदेखि तल जानु पनि त्यही हो, अराउन्ड 4 मिनट्स, 8 to 10 मिनट्समा आइपुग्दो रहेछ है टोटल चाहिँ। माथि नै जानलाई चाहिँ हो 15 मिनट्स। ऊ त्यो पोइन्ट देख्छ नि होइन, मान्छेहरू देखिरहेको छ त्यहाँ, देख्नुभयो नि त्यो मान्छेहरू होइन, त्यहाँ पुग्न चाहिँ 15 मिनट्स है। झर्नाको तलसम्म मात्रै पुग्न त धेरै टाइम लाग्दैन, 10 मिनट्स रहेछ। काठमाडौँदेखि नजिक, धेरै टाढा पनि छैन। तपाईँहरूलाई नेचरसँग इन्जोय गर्नु छ भने चाहिँ मैले भनिहालेँ लाउके झर्ना द्याट है। So let's go. Time पनि धेरै लाग्दैन गाइस, जस्ट 1 आवरमा आइपुग्नुहुन्छ। अनि वाकिङ टाइम भनेको मैले भनिहालेँ, walking duration is just 8 to 10 minutes, not that much. ल अब चाहिँ हामी यहाँबाट माथि नै जान्छौँ, एन्ड then माथि गएपछि बल्ल तपाईँलाई भेट्छु म है त। सो एकछिनलाई चाहिँ let's see the waterfall. You guys can see the crowd है, कति प्याक छ भनेर। मान्छे माथि पनि वाइल्डै छ। अब झर्नाको त कुरा गर्नै परेन, झर्ना त बवाल भइ नै हाल्यो होइन। इजी कप अफ केक है त गाइस। ल कस्तो लाग्यो हेर्नु। अब चाहिँ माथि जाउँ है हामी, let's go. Look at the crowd guys. अनि स्विमिङको लागि चाहिँ यता ठिक छ है। अब मान्छेहरू मजाले साबुन साबुन लगाएरै नुहाइरहेको छ क्या। अहिले चाहिँ पहिलाको यताको बाटो बिगारेको छ होइन, सो त्यही भएर हामी चाहिँ यसपालि यताबाट जान्छौँ है त। तपाईँहरूलाई देखाउने छु। You guys can see the crowd as well. If there is no way, find a way भन्छ नि होइन। अब यो पहिला चाहिँ धेरै हेर्दैन थियो, अहिले चाहिँ उताको बाटो बिग्रेर सब चाहिँ त्यहीबाट आउनु थालेको रहेछ। So let's go. Careful चाहिँ केयरफुल भएर आउनु होला है। चिप्लो छ माथि, फालिँदैन भएन यत्तिकै होइन। यता चाहिँ मान्छे नजाओस् भनेर होला बाटो बन्द गरेर छ, तै पनि हामी चाहिँ जान्छौँ होइन। Let's go, let's go.
फोन हराएको थियो, पानीमा छिरेको थियो होइन। सबजना दाईहरूले होइन खोजिदिनु भयो, thank you दाईहरू सबलाई है। यता पनि है ब्रदरहरूलाई पनि thank you. अनि फोन चाहिँ फाइनली मैले नै भेट्टाइपुगेँ है। तर फोन चाहिँ कहाँनिर थियो भनेदेखि चाहिँ हामीले सबै होइन तपाईँको यो पोइन्टहरू यताउता पानी ढुङ्गा सुङ्गा हालेर छेके सब गरेँ, भेटेन होइन। लास्टमा फोन यहाँ भेटाएँ मैले। अब यहाँ त कसले यस्तो थियो नि भित्र क्या गाइस होइन, लास्टमा ऊ यति हो देखाएको छ नि घडीको, त्यसले गर्दा मात्रै मैले फोन भेट्टा हो क्या, नत्र फोन नभेट्ने। आज यहाँ खोज्यो, हात सात सब डुबाएर, खुट्टा सुट्टा जिउ सब डुबाएर भेट्टा खोज्यो होइन मान्छे डुबेर, तर फोन भेटेन। बट फाइनली thank you दाईहरू है, thank you, thank you सबलाई, thank you दाई। हाम्रो फोन पनि भेट्यो होइन। अनि बाटो चाहिँ हामी त्यो बाटो हुँदै यताबाट आइरहेछौँ होइन, which is very risky way. तपाईँहरू चाहिँ यो बाटो नआउनु होला, पारी छ, पारीबाटै जानु सजिलो हुन्छ। अब you guys no me, मेरो भ्लगहरू हेरेर पनि I love adventure. अब यस्तो बाटो हुँदै जाने हो होइन। मामालाई नि यहीँबाट जबरजस्ती पठाएँ मैले चाहिँ। सो ल बाटो चिप्लो थियो, अलिकति चिप्लो भएको कम पार्ट चाहिँ तपाईँहरूलाई देखाउन आँटिरहेको है त। सो let's see, यहाँ नि अलि चिप्लो त चिप्लै नै छ, but then I will manage it somehow. A look at the way क्या, बाटो होइन चढ्नलाई भने जस्तो सजिलो पनि छैन क्या, चढ्न नि गाह्रै छ। But then who cares? If you love adventure, you got to do some shits, man. Woo! In the name of adventure. समाएर भने तान्नु त पर्यो नि होइन। Shit! Woo! Look at the Jharna! Woo! And look at the crowd, guys. Wild छ wild है। Crowd चाहिँ wild छ है ल। Let's go, baby! Woo! हातहरू हेर्नु है, बवाल छ हात्ती। Look at the force, guys. म चाहिँ यहाँ छु ल, ऊ मामा त्यहाँ हुनुहुन्छ होइन। Look at the force. Clearly देखाउन पनि सकिरहेको छैन है मैले तपाईँहरूलाई। मैले क्लियरली देखाउन पनि सकिरहेको छैन। Look at my condition. Main भनेको आँखा खोल्न सकिरहेको छैन क्या माथि हेरेर। म त यो साइडमा छु होइन। मान्छेहरू छ यतापट्टि, स्विमिङ खेल्न मिल्छ बट it's to risky अहिलेको लागि चाहिँ है। बी केयरफुल तपाईँहरू आएपछि पनि। Look at my leg! I'm fucking down! Hey! Let's fucking go! Look at my leg! Woo! This is Lauke Jharna at its finest! आँखा हेर्न सकिरहेको छैन है। ल बाबा सिधाइ, ओए माछा मार्यो, माछा मार्यो, माछा मार्यो। Let's fucking go! केही देखाएको छैन यार कसम, पानीको फोर्स यस्तो ठुलो छ होइन, केही देखाएको छैन के। पानीले होइन दुब्लो मान्छेलाई त हल्लाइदिन्छ यहाँ है। पातलो हुनुहुन्छ भने यहाँ चाहिँ नआउनु होला, माथिबाट रमाइलो गर्नु। हामीलाई त हल्लाइरहेको छ यार यहाँ 80 केजी हुँदा।
That was huge, guys. तल पानीको फोर्स हेर्नु है त ल। I came from there, man. Look at the waterfall. It's goddamn beautiful. And look at the crowd. People are enjoying. And there's Mama Sri. He's still making his videos. Woohoo! रमाइलो भयो ल जे होस्। तपाईँहरूलाई कस्तो लाग्यो डिटेल? रमाइलो भयो कि भएन? Go and comment down. है त। It was fun. माथि जाने गाइस, माथि त्यहाँ। पानीको फोर्स कति ठुलो छ भनेर चाहिँ आफै हेर्नु होइन। झर्ना उता छ अनि पानीको फोर्स हेर्नु है त, यहाँ उतासम्म छ क्या मजाले। It's freaking huge, man. You guys can see होइन how huge it is होइन। ल वाइल्डै ठुलो छ, वाइल्ड वाइल्ड वेस्ट भन्छ नि। Look at the crowd, man. मान्छेहरू तल तल गइरहेको छ जानेहरू चाहिँ। And look at me, totally wet up to down, inside and out. Ooh, man, it's fun. अरू त त्यही हो, मेरो क्यामेरा माइकहरू चाहिँ भिज्यो जस्तो लागिरहेको छ मलाई, चेक गरेर हेर्नुपर्छ। होपफुली नभिजोस् होइन, नभए फेरि भ्लग गर्नु त गाह्रो पर्छ अर्को टाइमदेखि। त्यत्रो पैसा तिरेर किनेको छ। सो let's enjoy यताबाट है त लगाइ। बवाल देखिरहेको छ है। ल लौके झर्ना जाने बाटो चाहिँ यस्तो छ होइन। यो साइडबाट चाहिँ you guys can C तलसम्म त्यस्तै हो, मान्छेहरू खाली खुट्टा भए पनि हिँडिरहेको छ। हाम्रो चाहिँ लौके झर्नाको यात्रा सक्यो होइन त आज। तपाईँहरूलाई कस्तो लाग्यो, रमाइलो भयो भएन होइन, के कस्तो भयो भन्नु, do tell in comment guys. And next vlog कताको गरौँ भन्नु त्यो पनि, if you guys have any suggestions or any place that you want me to visit है त। So let's freaking go. Let's go होइन त। Let's go. ल गाइस, फाइनली चाहिँ म बाइक भएको ठाउँमा आइसकेँ। झर्ना त देखिहाल्नु भयो तपाईँहरूले होइन। अब के कस्तो भयो चाहिँ please do tell. See the weather, पानी परेपछि चाहिँ मजाले खोलेको छ वेदर पनि। अब आजको लागि चाहिँ यति भन्दै होइन तपाईँहरूसँग बिदाई माग्ने टाइम आयो भन्छु। सो नेक्स्ट भ्लगमा भेट्नेछु तपाईँहरूलाई। त्यो भन्दै आजको लागि stay safe guys, take care, be positive, be happy. I'll see you in next vlog. Bye bye.